मेरो त के गर्नुहोस् न त, म त उसलाई मैले कसम गरेको थिएँ, यहाँ म मेयर बनाउँछु, मैले बनाएर देखाइदिएँ, क्षेत्रमा जिताएर देखाउँछु देखाइदिएँ, म शपथ गरिदिएको थिएँ। त्यस भोलिपल्टै मलाई बेइज्जत गर्यो, जितेर आयो भोलिपल्ट मलाई बेइज्जत गर्यो त्यसले। अनि त्यसपछि महेश चौधरीलाई पिट्यो नि सन्तोष भयो। अनि त्यस दिनदेखि म उसँग बस्न सक्दिनँ।
बस्नु होला, म्याडम जनाइदिनु कुरा। मैले तपाईँको भन्नुभयो,
एउटा सरिता गिरी भनेको गिरी छ, कस्तो कस्तो ल्याएर दबाब बस्छ गिरी नर्स त्यो रवि पनि आधा घन्टा आउँछ, भोलि आउँछ, आज आउँछ, कति नम्बर
बिमला गिरी नर्स ढाकाको उसको नम्बर दिनु कहाँ
उसको नम्बर अहिले त अरूको त दुनियाँ छोडिदिनु न, अहिले त छोटै छ नि।
तपाईँलाई अन्याय भयो कि कसरी तपाईँ रिलेसनसिपमा हुनुहुन्थ्यो,
होइन,
तपाईँलाई अन्याय भयो कसरी?
मलाई केही भएर बसेको त्यो राजनीति भने राजनीतिले त तपाईँले केही राखेकै छ नि।
राजनीति। तपाईँलाई म एउटा फोटो दिन्छु होइन, मलाई पठाउनु कति बनाउँछु
मेरो बाबुले पनि निकाल्छ, मेरो बाबुले पनि निकाल्छ।
हो र नर्मली हो, त्यो आफै निस्किँदैछ, त्यसले के निकाल्छ? आफ्नो निकाल्न हुन्छ त्यो।
गर्नु नि, उसलाई गर्नुहोस्। त्यसपछि मैले त अस्ति भनिरहेको छु, मेरो बाबुलाई तिमीहरूले जो जबरजस्ती राखेर बसेको छु मैले, अनि उसलाई कोही आएर मेरो बाबुलाई निकाल्न सक्दैन, मेरो बाबुलाई आँटिसकेँ बिहे गर्दैछु, छोरी छ,
हजुरको छोराछोरी कति छ?
एउटा छोरी छ। त्यो रविको बाबुले के के गरेको छ नि, त्यो त पछि म तपाईँलाई सेयर गरिदिन्छु नि। अहिले म
अहिले छोरा छ, अहिले छोरा
गर्छु नि, तपाईँलाई जे जे मन लाग्छ लेख्न लेख्नुहोस् न। त्यसमा उनीहरू पुलिस अफसर छ, बुझ्नुभयो नि। तर मेरो बाबुलाई अहिले राखिदिएको छ। अनि त्यसमा मेरो बाबुलाई 7 लाख रुपियाँ पुलिस गरेको थिएँ, बाबुले चलाउनु सकेन मेरो बाबु भएर। मेरो एउटा छोरी छ है, त्यो बोर्डिङमा हालिदिएको थियो पढ्नलाई पहिला पहिला। त्यसपछि म त्यसको चरित्र बुझेर मेरो सँगै पनि नराम्रो पर्छ भनेर निकालेर मैले बिहे गरिदिएँ बाबु नानीलाई। त्यो मेरो बाबु स्वादमा राखेको थियो। अहिले त्यो चौधरीलाई हाकिम बनाएको छ नि, त्यो चौधरीले बाबुलाई निकालेको छ अहिले, त्यो प्रशासनमा राखेको छ।
त्यो चौधरीले चाहिँ महेश भक्ति गुरु भक्त
अनि मैले त भने म गएर गर्दा भने मलाई सोध्नु हाकिम भन्छ नेपाली भाषा के गर्छ होइन, मैले होइन, म दुवैको नेता हो, म प्रदेश सदस्य हो, तपाईँको पनि नेता हो, उसको पनि नेता हो, मेरो लागि दुइटै बराबर छ, दुइटैलाई म लड्न तयार छु। त्यसमा कसको के हुन्छ? मैले बहस गरेको साडी त यस्तो, यो साडी त दानमा मेरो छोरीले अस्ति नै पठाएको थियो, केही दिन लगाएकै थिएँ, एक दिन मात्रै मैले त्यो साडी लगाएको थिएँ। पुरै स्याक स्याक भइगयो त्यो साडी। म पनि भर्ती आएको थिएँ, मलाई पनि पठाएको।
मलाई कसैले के भन्यो भने, गुडिया खातुन र महेश चौधरी कुनै बेला चाहिँ रिलेसनसिपमा थिए, पछि यिनीहरूको रिलेसनसिप कन्टिन्यू भएन, अनि गुडिया खातुन चाहिँ महेश चौधरी विरुद्ध गयो भनेर कसैले इन्फर्मेसन दियो।
मेरो लेनदेन थियो, मेरो त्यो जाँदाखेरि उसले मलाई 60,000 रुपियाँ कपाली गरेर दिएको थियो, आएको थियो।
कति?
अनि त्यसपछि मैले पैसा लिन गएँ, पैसा लिन्न अरे, मेरो पैसा दिएको तपाईँलाई भनेर भन्यो। अनि त्यसपछि के गर्यो त्यसले, सङ्गीताले मिलेर मलाई कता आउँछ
के
त्यो कपाली
60,000को लागि
60,000को लागि। अनि मैले पैसा दिएँ, हेलो 2 लाख 58,000 साथीले पनि सङ्गीतालाई दिन्छु नि त। त्यसपछि मैले सारा पैसा दिएँ।
मलाई त्यो सताएका धेरै मान्छेहरूले मलाई, महिला
धेरै धेरै महिला, धेरै महिला, धेरै महिला सबैलाई मैले दिएको।
त्यति युज गर्न खोज्नु।
यो मान्छेलाई मात्रै यो सङ्गीताको सङ्गीताको सम्पत्ति हो, सङ्गीताको लोकप्रिय उसको बेहोरा छोरा अहिले पनि उठ्छ छोरा। अब कसरी तपाईँले हुन्छ त्यसलाई अब हिजो कुनै महिना त्यो बाइक हिजो भित्रको क्यामेरामा महेश्वरी गाडी
भिडियो छ।
सार्वजनिक गर्नु।
गर्ने।
1500, 1800, 300%
नत्र के मेयर नहुँदाखेरि कुनै देशको मर्म थिएन। मेयर हुने बित्तिकै सारा दुनियाँको युवकको मर्म भइरहेको थियो। के हो यो?
केही छ तपाईँसँग?
यहाँका आम जनताको
अब तपाईँसँग स्टोरीहरू छ कि?
छैन। तपाईँलाई मात्रै तपाईँलाई बोलाएर यस्तो यस्तो छ बाहिर बस्नु 500
त्यो त गरिरहेको छु।
अझै गर्नु।
अझै गर्छु। ल त्यही भयो भने मलाई त्यही नम्बरमा वाट्सएप गरिदिनु होला, होइन? अब भन्नु होइन।
के यसो आयो भने म अहिले त्यस्तो पछि लागेको छैन। अहिले म पछि लागेपछि एक 1500 पछि निकाल्नु।
ल दिदी, म पनि एक ठाउँ निस्किनु छ। ल।